भूपेन्द्रका भाइले भुन्टी र भूपेन्द्रलाई भने धेरै दुःख दिइरहेका छन्। उपचार गरेर घर फर्काएका मान्छे पुनः छिमेकीको कल आएपछि पुलिस केस गर्न तात्तिएर उठेर हिँड्दै रहेछन्। भुन्टीले धेरै कुरा सोचिन्। पक्का पनि हामीले उपचार गरेर यो अवस्थामा ल्याइसकेको मान्छे पुनः त्यही छिमेकीलाई भेट्न गएको हुनुपर्छ भन्ने भुन्टीलाई लाग्यो र भुन्टीले सातो जाने गरी थर्काइन्। हो दर्शकवृन्द, दाजुभाइको सम्बन्धभित्र छिमेकीको कुरा सुन्दा आज दाजुभाइको सम्बन्ध नै खटपटमा आएको छ। आखिर भुन्टी र भूपेन्द्रको के नै गल्ती थियो र? भीम आफै छिमेकीको कुरा सुनेर यिनीहरूलाई कसरी बजाउँ र झगडा पारौँ भन्ने कुरा थाहा पाएर तिनले गरेको अर्थात् तिनले चालेको राजनीतिक कुराले गर्दा आज परिवार नै तहस नहस हुने सम्भावना बढी भइसक्यो। यता भूमिका भने आफ्नो बोयफ्रेन्डसँग मोज मस्तीमा व्यस्त छिन्। अब ती बोयफ्रेन्डले पनि भूमिकालाई बिहे गर्न आमा बाउ जब विदेशबाट आउँदैनन् तबसम्म बिहे गर्न मिल्दैन भन्दै फकाई फुल्याई गर्दै युज गरिरहेका छन्। अब केही समयपछि पक्का पनि भूमिकाले पनि पेट बोकेर वाक वाक गर्दै हिँड्ने भने पक्का हो, किनकि लक्षण त्यस्तै देखाइरहेको छ। चुम्मा चाटी एउटै कोठामा सँगै बस्नु र दाजु भाउजूको आँखा छलेर उसैलाई भेट्न जानु र उसैको बाइकमा लगातार हिँडिरहनु, योभन्दा ठुलो दुर्भाग्य के हुन सक्छ र? जे गर्छ राम्रैको लागि गर्छ भन्थे, हो रहेछ। भुन्टीले आफ्नो देवरलाई छेकेर राम्रो काम गरिन्, किनकि ती गएका भए रुँदै आफूले बाँधेको पट्टी देखाउँदै पुलिसलाई पक्का पनि लिएर आउन सक्थे होला सायद। रोकिन् भुन्टीले, राम्रै गरिन्। तर अब भीमलाई कसरी सुधार्ने भन्ने कुराको भने निर्णय अहिलेसम्म कसैले गर्न सकेकै छैनन् र खोज्दैछन् गर्ने तरिका। अब हेरौँ के हुन्छ।